भन्नु ठाउँ भएको ठाउँमा नि उहाँले 1000 रुपियाँमा त्यो त्यतिखेरको अपरेसन गरिदिनु भयो 1000 रुपियाँमा।
उम्, अँ,
अनि त्यसपछि म अब त ठिक हुन्छ होला, त्यही मासुको कारणले होला भनेर एकदम अपरेसन सफल भयो भनेर एकदम खुसी भइरहेको थिएँ म।
अँ,
अनि उहाँहरूले फेरि पछि पनि गर्नुपर्छ, रोगै देखाएन, के रोग हो देखाएन भन्नु। धेरै पछि दिदी आउनु। अनि चारचोटिको तालमा चाहिँ दिदी नआउन्जेल हामी गेटमा बस्यौँ, केएमसी हस्पिटलको गेटमा बसेर अनि कुर्यौँ दिदीलाई।
उम्,
अनि मम्मीको हालत एकदम कस्तो भइसकेको थियो, आशै गरेको थिएन कि बाँच्नुहुन्छ देख्न पाउँछ भनेर।
अँ, उम्।
अनि एकदम गाह्रो भइरहेको थियो। दिदी अब घर गइकन उहाँको काम दिदी आउँदा आफै काममा गइरहेको छु, घरको काम।
के गर्नुहुन्छ? घरको काम गर्नुहुन्छ।
हजुर,
कति दिन दिनुहुन्छ साउ
7000 भन्नुभयो,
महिनाको? बिहान बेलुका?
त्यही पनि अस्ति 7000 भन्नुभएको थियो।
उम्,
अलिअलि पैसा त लिएर आइसकेँ मैले, अहिले काममा गएको एक हप्ता भयो, अनि अलिअलि पैसा त लिएर आइसकेँ।
उम्,
वीर हस्पिटल लग्यो, बोली आएन, के भयो भनेर, टन्सिल बिग्रेको भनेर भन्नुभयो सुरुमा।
अँ, अँ,
अनि तिनचोटिसम्म अपरेसन गरेर त्यो मासु पलायो भनेर मासु निकाल्नुभयो, जचाउनु भयो, क्यान्सर देखाएन।
अँ,
उहाँको मन एकदमै सफा, आफ्नो दिदीबहिनी आफ्नो आमा बाउ जस्तो गरेर मलाई सहयोग गर्नुभयो।
उम्,
उहाँ त धेरै महान नै हुनुहुन्छ। अर्को गाडी फेरेर पनि दिदी आइपुग्नु,
उम्,
माल दिदी आइकन टिकट काटेर अनि सुई दिएर औषधि दिएपछि मम्मीलाई अलिकति सास फेर्नलाई सजिलो भयो भन्नुभयो।
उम्,
त्यसपछि अनि केएमसी हस्पिटलमा महँगो हुन्छ, वीर हस्पिटल लानु भन्नुभयो केएमसी हस्पिटलबाट।
अँ,
अनि हामीले वीर हस्पिटल लगेर भर्ना गऱ्यौँ। भर्ना गर्दाखेरि पनि पैसा थिएन हामीसँग, अनि कसैले पनि सहयोग गरेन त्यतिखेर अपरेसनको लागि पनि।
उम्।
अनि दिदीसँग पनि त्यतिखेर पैसा जति पनि पैसा थियो दिदीसँग, अब त्यो एम्बुलेन्स भाडा 6000 दिनुभयो, अनि त्यो औषधिको पैसा केएमसी हस्पिटलमा टिकट काट्दा यताउता गर्दा सिद्धियो भाडाहरू गर्दाखेरि।
दोलखा निवासी, तपाईँको नाम के भन्नुभयो?
मेरो अन्जु श्रेष्ठ,
अन्जु श्रेष्ठ। अन्जु श्रेष्ठ तपाईँको आमा होइन?
मेरो मम्मीको घर चाहिँ सिन्धुपाल्चोक हो।
ए, तपाईँ विवाह गरेर चाहिँ उता जानुभयो।
हजुर।
लामो समयदेखि उहाँ चाहिँ क्यान्सर रोगले पीडित भएपछि यति बेला हामी मिडियामा विशेष गरी उहाँले सहयोग माग्ने एउटा आशाले, सहयोग पाउँछु कि भन्ने आशाले यति बेला मिडियामा आउनुभएको छ। स्वागत छ। कति भयो उहाँलाई क्यान्सर रोग लागेको?
पहिला त थाहा थिएन, बिरामी मात्रै हुनुभएको थियो, त्यो बोली नै नआउने भयो पहिलादेखि नै।
हजुर।
अनि बोली आएन भनेर हामीले हस्पिटल हेल्पस लगेर औषधि धेरै खाइदियो मैले। अनि दुईचोटि ठिक हुनुभएको थियो, फेरि उहाँले बार्नु नभएर अनि त्यहाँ वीर हस्पिटल लग्यो, बोली आएन, के भयो भनेर, टन्सिल बिग्रेको भनेर भन्नुभयो सुरुमा। अनि तिनचोटिसम्म अपरेसन गरेर त्यो मासु पलायो भनेर मासु निकाल्नुभयो, जचाउनु भयो, क्यान्सर देखाएन। पछि अनि त्यो सुईबाट मासु निकालेपछि अनि क्यान्सर छ भनेर भन्नुभयो, चारचोटि तालमा क्यान्सर त्यहाँ वीर हस्पिटलमा। अनि त्यहाँबाट त्यहाँ उपचार हुँदैन भनेर क्यान्सर हस्पिटल रेफर गरिदिनु भयो 8-9 महिनापछि
के क्यान्सर हो?
घाँटीको।
घाँटीको।
हजुर। अनि त्यो सास फेर्नु एकदमै गाह्रो हुने भएर पाइप हालिदिनु भयो।
अहिले
सासै रोकेपछि 2-3 घन्टा सास रोकिने, एकदमै गाह्रो हुने भइरहेको थियो।
बोल्न सक्नुहुन्न?
अनि भोलि छैन, अहिले पाइप हाल्नु भयो घाँटीमा, त्यो पाइप झिक्दै सफा गर्नुपर्छ। अनि पाइप हाल्ने बेला कहिले टालिन्छ, कति गाह्रो हुन्छ, पाइप जाँदैन कहिलेकाहीँ।
आफै उठेर हिँड्न सक्नुहुन्छ?
यहाँबाट उठेर टोइलेट जानुहुन्छ, टोइलेटबाट यहाँसम्म आउनुहुन्छ, गाउँ लानु पऱ्यो भने चाहिँ बोकेर लानुपर्छ।
अनि कहिलेकाहीँ आमालाई अलि अप्ठ्यारो पऱ्यो भने अब बोल्न नसकेपछि कसरी तपाईँले बुझ्नुहुन्छ?
मम्मीले बोले बुझिन्छ, मम्मीले बुझ्छ।
बुझ्नुहुन्छ, इसाराले बुझ्नुहुन्छ।
हजुर। के खाने भन्नुहुन्छ, के खानु मन लाग्यो भने मलाई भन्नुहुन्छ, कहिलेकाहीँ म नभने बेला नभएको बेलामा नानीलाई भन्नुहुन्छ, नानीले पनि बुझ्छ।
कति भयो बिरामी हुनुभयो?
अहिले 1.5 वर्ष भयो,
1.5 वर्षदेखि ओछ्यानमा बोली सुकेको?
बोली सुकेको 2 वर्ष, ठ्याक्कै 2 वर्ष भयो। बोली नै नआउने, त्यो बोल्नु खोज्ने, बोल्दाखेरि अलिक गाह्रो हुने, सासै नआउने जस्तो हुने क्या, त्यस्तो हुने। अहिले 2 वर्ष भयो ठ्याक्कै त्यस्तो भएको।
अस्पतालबाट के सल्लाह दिइरहनु भएको छ, के भन्नुहुन्छ?
हस्पिटलबाट चाहिँ अहिले त्यो केमो थाम्दैन, सेकाइ गरिराख्नुपर्छ भन्नुहुन्छ। अनि सेकाइ अब हामीले लगभग लगभग 1 महिना त भ्यायो सेकाइ, अझै अनि अर्को कार्ड थपिदिनु भएको सेकाइको लागि। अनि त्यो सेकाइको पैसा चाहिँ अस्ति मैले तिरेर आयो। अनि त्यो पनि पैसा नपुगेर म उता काकाहरूसँग पनि बुझेको थिएँ, काकाहरूले पनि पैसा छैन भनिदिनु भयो। अनि दिदीहरू भर्खर भर्खर बाहिर जानुभएको, काम लाग्नु भएको छैन, जानु साथै काम पाउनु भएन दिदीहरूले नि, काममा लाग्नु भएको छैन। अनि दिदीहरूसँग कुरा गर्दाखेरि यसो मिडियामा कुरा गर, कतिलाई सहयोग पाइरहेको छ, तिमीहरूले पनि पाउँछौ होला, म काममा लागेपछि पैसा हालिदिन्छु भन्नुभयो। अनि मैले त्यो दिदीलाई बाहिर पठाउने एजेन्ट हुनुहुन्छ, उहाँसँग पैसा लिएको थिएँ त्यो सेकाइको लागि दिनलाई, पछि दिन्छु भनेर, दिदीले दिनुहुन्छ भनेर लिएको।
कति एकचोटि तपाईँले सेकाइ भन्नुभयो, सेकाइ एकचोटि गर्दाखेरि कति लाग्छ खर्च?
सेकाइको टोटल 1,15,000 भन्नुभयो। अनि
कति महिनाको कि वर्षको कि?
महिनाको पहिला त महिना मात्र भन्नुभएको थियो, अहिले चाहिँ थपिदिनु भएको छ। त्यो के म नथाम्ने भएर होला सायद, अहिले चाहिँ थप्नु भएको छ।
सुरुवातीमा आफ्नो के थियो सम्पत्ति, जे जथा कति खर्च गर्नुभयो?
सम्पत्ति त हाम्रो केही पनि थिएन, जति पनि हामीले अब उपचार गऱ्यो नि। पहिला दिदीहरू नि बाहिर जानुभएको थियो, म पनि बाहिरै थिएँ। अनि बुवा रोगी हुनुहुन्थ्यो, बुवाको उपचार गर्दै थियौँ होइन। पहिला त पाइल्सको रोगी हुनुभयो फेरि। अनि त्यहाँ अब खेती गर्दा गर्दा बुवा आफै ढल्नु भएको थियो बेहोस भएर। अनि बुवालाई हस्पिटल ल्याएर यहाँ काकाहरूले हामीले सरकारी हस्पिटलमा राख्नु भनेको थियौँ। अनि बुवाले सरकारी हस्पिटल, काकाहरूले सरकारी हस्पिटलमा एडमिट गरिदिनु भएन त, प्राइभेटमा गरिदिनु भयो, त्यहाँ पनि धेरै खर्च भयो। अनि अहिलेसम्म त्यो पाइल्सको रोग चाहिँ ठिक भएको छैन। ब्लड बग्यो भने बुवा पनि उठ्न सक्नुहुन्न, दुवैजना।
दुवैजना बिरामी हुनुहुन्छ।
ब्लड चाहिँ एकदमै जाने बुवाको, फेरि त्यो रातो मासु खानु नहुने यताउता भन्नुहुन्छ नि, बुवाले पनि बार्नुहुन्न, जे पनि खाइदिनुहुन्छ। अनि त्यो फेरि ब्लड बगेपछि उठेर हिँड्नै नसक्ने, छोडेर हिँड्नै नहुने, बुवा पनि त्यस्तो हुनुहुन्छ। अहिले गाउँमा एक्लै हुनुहुन्छ।
तपाईँ उहाँको छोरी होइन?
म छोरी,
अनि छोराहरू दाजुभाइ के हुनुहुन्छ?
दाइ एउटा हुनुहुन्छ, दिदीबहिनी हामी 5 जना हो। अहिले जसोतसो 3जना दिदीबहिनीले हेरिरहेछौँ, माइली, साइली अनि काइली 3जनाले हेरिरहेछौँ। अनि जेठी र दाइ चाहिँ आमा बाउ मरे पनि आउँदिनँ भन्छ। दाइ चाहिँ जेठीको घरमा, जेठी दिदी घरमा छ।
किन? ए किन?
अब दाइ घरमा हुनुहुन्थ्यो, घरमा हुँदाखेरि बुवालाई पिट्ने, झगडा गर्ने, गाउँले अब गाउँमा गएर बस्ने। अनि हामीले अब यहाँबाट जाने, रासनहरू भरिदिने, हामीले बोकेर लैदिने, बोकेर लाँदा 1-1.5 घन्टा हिँड्नुपर्छ बाटोमा रासनहरू बोकेर, गाडी जाँदैन, बाटो सबै भत्केको छ। पहिला चाहिँ जान्थ्यो, अहिले जाँदैन, सबै भत्केको छ। अनि एकचोटि मैले बजार लिएर आएको थिएँ दाइलाई, चामल बोक्नु दाइ, ग्यास बोक्नलाई ज्वाइँ आउनुहुन्छ भनेर लिएर आएको थिएँ। अनि दाइ रक्सी खाएर बाटोमा चामलको सिरानी हालेर सुत्दिनु भयो। अनि मैले दाइलाई कराएँ, मैले त्यतिखेर केही भनेन। अनि बाउलाई बुवाले खेत गोड्नु जा बाबु भनेर, हामीलाई सबैलाई ज्वाइँ पनि हुनुहुन्थ्यो, ज्वाइँ चाहिँ नि थियो, म पनि थिएँ। अनि 3जना गएर खेत गोड, म सक्दिनँ, मेरो ब्लड बेसरी बग्यो, म सक्दिनँ, जान सक्दिनँ भन्नुभएको थियो। अनि तेरो के काम सबै मैले गर्नुपर्ने भए त किन यहाँ बस्ने भनेर भन्नुभयो बुवाले।
होइन, त्यो पारिवारिक तपाईँ जसरी
अनि त्यसो भन्नुभएको थियो। अनि मैले दाइलाई त्यसो भन्यो भनेपछि सबै रासन पानी कमाएर कहिले पनि एक पैसा दिनु भएन बाबा आमालाई, बिरामी भयो भने सबै हामी दिदीबहिनीले खर्च गरे। अनि ऊ ससुरालीमा बस्थ्यो, उतै बस्थ्यो। अनि उताबाट बल्ल बल्ल गाउँमा आएर बस्नुभयो। गाउँमा आएपछि एउटा आस्था हुन्छ नि, बिरामी भएपछि हेरोस्, बाबाआमा हेर्दै पनि हामी घर गएर खानु पाओस् भन्ने हुन्छ नि एउटा आशा होइन। त्यो कहिले पनि त्यस्तो भन्नु भएन दाइले। जहिले पनि केही अलिकति अप्ठ्यारो पऱ्यो भने, घरमा अप्ठ्यारो पऱ्यो भने, ऋण तिर्ने ठाउँ यस्तो समस्या आयो भने भागिदिने।
होइन, आमा बुवा तपाईँले भन्नुभयो नि आमा बुवा मरे पनि म आउँदिनँ भन्नुको जेठी दिदी र दाइले त्यसो भन्नुको कारण चाहिँ के?
मैले दाइलाई गाली गरेँ भनेर दाइलाई अब दाइले त्यहाँनिर अब त्यो बुवाआमा हेरेर मैले के भनेको थिएँ दाइलाई, बुवा मम्मी हेर्नु न त, म बाबु छोडेर नानी छोडेर म बाहिर जान्छु, मेरो सासूले हेरिदिनुहुन्छ बच्चाहरू त तपाईँहरूले हेर्नु पर्दैन, बाबुआमा मात्रै हेर्नु, म बाहिर जान्छु। हामी तिन दिदीबहिनीले कमायो भने तपाईँ कमाउनु नसक्ने भयो, हामी तिन दिदीबहिनीले कमाएको नि हुन्छ नि त, उपचार हुन्छ। दिदी पनि काममा जानुभयो, काममा लाग्नु भएको छैन, बाहिर जानु भयो भन्ने मात्रै हो, म पनि जान्छु, हामी तिनजना भएर उपचार गर्छु, तपाईँले काम नगर्ने भएपछि भन्यो। अनि घरि बारीबिसी जान्छु भन्नुहुन्थ्यो, घरि कहाँ जान्छु भन्नुहुन्थ्यो, एक ठाउँ एउटा कुरा नभुल्ने, धेरै कुरा फेर्ने क्या छिनमै। अनि घरि निस्केर जान्छु भन्नुहुन्थ्यो।
आमा बुवासँग उहाँको सम्बन्ध बिग्रिनुको कारण चाहिँ?
पहिल्यैदेखि त्यस्तै नै थियो। अनि हामीले धेरै कोसिस गरेको धेरै राम्रोसँग राख्नलाई। अनि मम्मीलाई उपचार गर्दा गर्दै पनि उहाँलाई अब के अरे दिदी घर जानु, ठुलो दिदी घर जानुभएको थियो, दिदीले त्यो झाँक्रीलाई के त्यो धामीलाई हेराउनु भएको अरे, अनि मन बिगारेको छ अरे यताउता भन्नुभयो। अनि मम्मीलाई उपचार गर्दा गर्दै मम्मीलाई घर लगेर गएर मैले त्यो झाँक्री धामी पनि लगाएर हेरेँ, उनीहरू मिलेर बस्नुहुन्छ अथवा मम्मी हेर्नुहुन्छ राम्रोसँग बस्नुहुन्छ भनेर। त्यो धामी लाउँदाखेरि नै अहिले अब त्यो 100-200 मान्ने मान्छे त होइन, दाइ काममा जाने, गाउँमै रक्सी खाएर आउने, घरमा झगडा गर्ने खालको त्यस्तो स्वभावको थियो दाइ चाहिँ, बुवासँग नमिल्ने त्यस्तो हुनुहुन्थ्यो।
दिदीसँग सम्बन्ध बिग्रिनुको कारण?
दाइ त्यहाँ गइकन त्यस्तो भएको, पहिला राम्रै थियो।
दाइ गएपछि दाइले त्यहाँ खोइ के के भन्नुभयो, त्यहाँ बस्नुभयो। त्यसपछि चाहिँ दिदीसँग त्यति नराम्रो भयो दाइ गएर बस्न थालेपछि।
दसैँ तिहारमा आउजाउ हुँदैन?
उहाँहरू त पहिला पनि आउँदैन थियो। अब दिदीलाई केही सामान चाहियो भने, उसलाई नपुगेको सामान छ भने, अथवा अब यहाँ आमा बाउ बिरामी छ, उसलाई पैसा चाहिएको छ भने पैसा भनेर चाहिँ पैसा छ भने चाहिँ लिन आउनुहुन्थ्यो। पैसाहरू अथवा ग्यासहरू, सामानहरू, चामलहरू केही चाहियो भने उहाँ लिन आउनुहुन्थ्यो हामीसँग। अनि हामीले दिन्थ्यौँ पनि, मैले धेरै दिएको पनि ग्यासहरू, चुलोहरू। अब बाउ बिरामी भइकन नि म बाहिर बसेर अनि सामान चाहियो भन्नुभयो, सामानहरू सबै लिएर दिएको पनि मैले उसलाई, दिदीलाई सबै थोक गरिदिएको थिएँ दिदीलाई पनि मैले। अनि मैले एउटा मङ्गलसूत्र पनि बनाएको थियो सुनको, उसले लाउने भनेपछि त्यो पनि दिएँ, त्यो हरायो भन्नुभयो। अनि त्यसको मैले केही कुरा गरेको थिएन। अनि पछि दाइ गएपछि एक्कासी मसँग झगडा गर्नुभयो दिदीले।
कतै यो तपाईँहरूको घरको एउटा सम्पत्ति हुन्छ, त्यो सम्पत्ति चाहिँ तपाईँहरूलाई आमा बुवाले दिनुभएको कारण त्यो त बिम्जिएको होइन त्यो कुरा बिचमा?
हाम्रो त्यस्तो खास चाहिँ सम्पत्ति भन्नाले सम्पत्ति बुवाको खासै छैन। एउटा अब घरभन्दा माथि नै बारी किन्नु भएको थियो, जोइबारी। अनि त्यो माल दिदीले पास गर्नुभयो, दाइले पास गर्नु सकेन।
उहाँको नाममा?
हामीले धेरै कुरेको अहिले धेरै भइसक्यो। बाउले ऊ के भन्छ, हामी नजन्मिँदै किन्नुभएको बारी हो बुवाले। अनि दाइलाई बुवाले धेरै कुर्नुभयो, हामी विदेश गइकन नि हामीलाई पास गर भन्नुभयो बुवाले। अनि दाइले पास गर्नु सकेन, बाउले पनि पास गर्नु नसकेपछि छोरीहरूले गर्नु परेन। अनि दिदीले पास गर्नुभयो, दिदीको नाममा पास गरिकन चाहिँ अनि दाइ न्यु खोज्ने, हुने खाने बारी छोरीलाई दिने भनेर त्यसरी नि खोज्नु थाल्नु।
कारण चाहिँ त्यो एउटा बारी छोरीको नाममा पास गर्दा। अनि तपाईँहरू दिदीबहिनी सबै मिलेर त्यो बारी चाहिँ भाइकै नाममा पास गरिदिए भए अलि सम्बन्ध राम्रो हुन्थ्यो।
धेरै पनि छैन, थोरै छ बारी नि। गरिदिन्छु, हामीले कति भन्यो गरिदिन्छु। दिदीले अझ मैले तिमीहरूसँग पैसा भयो, दाइसँग पैसा नभएर मैले पास गरेको हो, मेरो नाममा पास गरेको हो। म त्यो दिदी त्यहाँ खानु पनि जानुहुन्न नि, दिदीको फर्पिङमा घर छ, फर्पिङमा सम्पत्ति छ दिदीको, त्यो गाउँको बारी खानु जानुहुन्छ त। अनि दाइलाई भनेको थियो, म त्यो सम्पत्ति म तपाईँलाई दिने हो, त्यो त्यति बारीले मलाई के हुन्छ र, मलाई केही हुँदैन, जब त्यहाँ भएको सम्पत्ति सबै तेरो हो भने त्यति बारीले मलाई के हुन्छ भनेर दिदीले कुरा गर्नुभयो, राम्रोसँग सल्लाह गर्नुभयो। अनि उसलाई चाहिँदैन, मलाई सम्पत्ति चाहिँदैन, बाउआमाको भनेपछि केही चाहिँदैन, म घरमै आउँदिनँ, म कोही मरे नै आउँदिनँ भन्नुभयो।
अहिले आमाको यस्तो अवस्था हुँदा पनि एकचोटि फोन गर्ने आउने।
फोन गर्ने आउने, दिदीले पनि फोन गर्नु भएन, दाइले पनि फोन गर्नु भएन।
अहिले तपाईँ आफ्नो दाइ या भाइ जो हुनुहुन्छ उहाँलाई फोन गर्नु सक्नुहुन्छ? फोन लाग्छ?
फोन लाग्छ होला तर उठाउनुहुन्छ भन्नु त्यो चाहिँ थाहा छैन।
नयाँ नम्बरबाट गरौँ।
एकचोटि नभए हाम्रो साथीकोबाट ट्राई गर्छौँ।
किन चेन्ज गर्नु?
अब तपाईँको जुन आमाको उपचारको लागि मुख्यतः मिडियामा आउनुको कारण नै सहयोगको हो।
हजुर,
अब सहयोग गर्नेहरूले चाहिँ तपाईँलाई कसरी भेट्ने?
मम्मीकै अकाउन्ट खाता छ, मेरो चाहिँ छैन। मम्मीकै अकाउन्ट खोलिदिएको छ, अनि मैले अकाउन्ट खोलेको छैन।
तपाईँको फोन नम्बरहरू भन्न मिल्छ भने हामी फोन गर्दै गर्छौँ, त्यसबिचमा फोन नम्बर भन्न मिल्छ भने मिडियामा मिल्छ भने गर्नुहोला, नत्र तपाईँ सेपरेट राख्नुहोला। अब धेरै फोन पनि आउन सक्छ। यसबिचमा तपाईँले आफ्नो वडासँग त्यस्तै नगरपालिकासँग कहिले समन्वय गर्नु भएन?
95 20 40
नगरपालिका छैन, हाम्रो गाउँपालिका छ। अनि गाउँपालिकाबाट अहिले यो महिनावारी 5-5 हजार दिइराख्नु भएको छ। त्यो पनि महिनावारी होइन, त्यो 3 महिना 4 महिनाको एकैचोटि हालिदिनुहुन्छ भन्नुहुन्छ त्यो चाहिँ।
ए
अनि यहाँतिर अब यस्तो दुःख देखेर यहाँ पसलतिर भन्नुहुन्छ दिदीहरूले पैसा उठाइदिन्छु, त्यो कागजहरू के के बनाउनुपर्छ बनाएर ले भन्नुभएको थियो। अनि अस्ति मैले उहाँलाई पठाइदिएको थिएँ, म जानु नमिलेर।
8 9।
अनि पठाउँदाखेरि निवेदन दिनुपर्छ भन्नुभयो अरे, अनि त्यही भएर उहाँ त्यतिकै आउनुभएछ फेरि।
वडाबाट बनाउन लाग्नुभयो।
हजुर,
अहिलेसम्म गाउँपालिकाले सहयोग गरेको छ, अरू कोही व्यक्तिगत रूपमा कोही आउनु भएको छैन।
त्यस्तो कोही पनि कोही आउनु भएको छैन।
यसबिचमा मिडियाहरूलाई कहिले हारगुहार गर्नुभयो हामी विकल्प यसभन्दा अगाडि कसैलाई?
मैले धेरै के भन्छ भाग्य न्यौपाने दाइलाई नि एकचोटि म्यासेज गरेको थिएँ, कल गरेको थिएँ, उहाँले कल कट गरेर काटिदिनु भयो। म्यासेज छोडेको थिएँ भाग्य न्यौपाने दाइलाई नि। अनि यो अर्को हुनुहुन्छ, अर्को दाइलाई पनि गरेको थिएँ म्यासेज, कसैले पनि म्यासेज गर्नु भएन। अनि दिदीले आशिका दिदीहरू सबैले म्यासेज गरेर कसले हेर्नुहुन्छ, जो छिटो आउनुहुन्छ वहीँद्वारा जाऊ, अहिले तिमीहरूलाई धेरै गाह्रो भइरहेछ भनेर भन्नुभयो। अनि फेरि मैले मिडियाको कनी नम्बर मलाई मेरो बहिनीको साथीले दिएको, अनि त्यही भएर कन्ट्याक्ट गरेको थिएँ।
के लाग्छ अब यत्रो मिडियाको हारगुहार गर्दा पनि भएन, अब कहिले तपाईँले अब म हारेँ भन्ने खालको त्यस्तो महसुस गर्नुभयो?
मैले त्यो पहिला नै अब कति कुरा गरिसकेको थिएँ होइन, अनि कुरा गर्दा गर्दा कसैले नसुनेपछि मैले अनि आफन्तहरूसँग पनि धेरै कुरा गरेँ, मामाहरू होस् काकाहरू होस् धेरै कुरा गरेँ।
के भन्नुहुन्छ?
सबैले आफ्नो आफ्नो बहाना देखाउनु भयो,
आफन्तबाट छैन सहयोग,
छैन कोही पनि आउनु भएन। अहिलेसम्म बिरामी छ भनेर भेट्नु पनि आउनु भएन।
घरतिरबाट आउनु भएको छैन।
उहाँको अब मेरो घर यहाँतिर, मम्मीको घर यहाँतिर हो भने मामा घर त्यस्तैतिर छ, अनि मामाहरू घरबाट पनि कोही आउनुहुन्न।
आखिर तपाईँको आफ्नो मम्मीको सम्बन्ध आफ्नो माइतीसँग पनि बिग्रिएको रहेछ तपाईँले भन्नुभयो। अहिले तपाईँको जसरी आफ्नो दाइसँग सम्बन्ध बिग्रियो, त्यो कारण
पहिला त राम्रै थियो, पहिला त मामाहरूसँग पनि सम्बन्ध राम्रै थियो। जब अब के भन्छ हामी बाहिर थियौँ नि, जे होस् कमाइरहेको थियौँ, त्यतिखेर सम्बन्ध राम्रो थियो।
पैसा हुँदा आफन्त आए, पैसा सकियो।
अनि त्यो घर पनि मामाहरूले बनाइदिनु भएको हो। यहाँ मैले भक्तपुरदेखि इँटा लानको लागि पैसा पठाइदिएको थिएँ बुवालाई। अनि त्यही नेपाली दिदी यो इन्डियाको भेना, एउटा इन्डियाको दाइसँग बिहे गर्नुभएको, जे होस् म दाइ नै भन्छु उहाँलाई। उहाँले इँटा पुर्याइदिनु भयो, त्यहाँ गाउँसम्म इँटा पुर्याएर झारेर आउनुभयो। अनि पछि अब त्यो बिलहरू राखिदिन्छु भन्नुभएको थियो नि मामाहरूले। अनि बिल खोज्दाखेरि मामाले एकदम मुख छाड्नुभयो,
के भन्नुभयो त्यो अहिले?
एकदम मुख छाड्नुभयो, त्यो जेपिटी बोल्नुभयो कि एकदम मुख छाड्नुभयो। अनि घर भत्काइदिन्छु, डोजर लाएर भत्काइदिन्छु यस्तोसम्म भन्नुभयो।
भनेपछि तपाईँको आफ्नो परिश्रम गरेको पैसाको बिल खोज्दा मामाहरूबाट पनि त्यस बिचमा तपाईँले पैसा मागेपछि कहिले धम्की आएछ?
त्यहाँबाट मैले त्यो कुरै गर्न छोडिदिएँ। पहिला त बिलहरू दिन्छु भन्नुभयो, बिल सबै छ, बिल देखाउँछु, बिल दिन्छु भन्नुभयो मामाहरूले पनि। अनि पछि भएपछि एकदम मुख छाड्नुभयो, फोनमै धम्की दिनुभयो, घरमा डोजर लाएर भत्काइदिन्छु यस्तो भन्नुभयो।
अहिले के लागिरहेछ ठ्याक्कै जीवनमा, अब मैले आफ्नो जन्मदिने आमालाई उपचार गराउन सकिनँ भनेर कहिले त्यो मनमा हरेस खाने त्यस्तो कहिले मोड आएको छ तपाईँलाई?
मलाई त यो के भन्छ, जब मैले आफ्नो काकाहरूसँग आफ्नो मामाहरूसँग कुरा गर्दाखेरि उहाँहरूले साथ दिनु भएन नि, आफ्नो आफ्नो बहाना देखाउनु भयो। त्यतिखेर नै हार मानेको थिएँ मैले। अनि वीर हस्पिटलबाट भन्नुभएको थियो अब धेरै भयो 1.5 महिनासम्म बाँच्छ भन्नुभएको थियो। त्यतिखेर मैले पुरै हार मानिसकेको थिएँ। जब क्यान्सर हस्पिटल रेफर गरिदिनु भयो नि, त्यसपछि नआत्तिनु, ठिक हुन्छ, केमो चाहिँ थाम्दैन, ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। सायद उहाँहरूले पनि मलाई यस्तो अब कुरा मात्रै बनाइदिनु भएको होला भन्ने लागेको थियो। अहिले क्यान्सर हस्पिटल रेफर गरिदिनु भयो, 9-10 महिना हुन्छ। अहिले चाहिँ ठिकै छ, राम्रै छ होइन। यताउता अब टोइलेटसम्म जानुहुन्छ, अनि हस्पिटल जाने बेलामा गाडी चढ्ने ठाउँसम्म समातेर लग्यो भने जानुहुन्छ। अनि अहिले चाहिँ खुसी लाग्छ, जे होस् ठिकै छ, कसैको साथ नपाए पनि यतिसम्म गरिरहेको छु भन्ने अलिकति खुसी चाहिँ मिल्छ।
कति लगभग कति खर्च गर्नुभयो, खर्च कहाँबाट जुटाउनु भयो? आफन्तबाट पनि सहयोग नभएको एउटा
आफन्तबाट कहिले पनि भएन, जति पनि खर्च गऱ्यो हामीले ऋण गरेको छौँ, यो एजेन्टसँग ऋण गरेको छौँ। ऋण एजेन्टलाई पछि बाहिर गएर भए पनि तिर्छु भनेर एजेन्टसँगै लिएको छौँ ऋण चाहिँ।
एजेन्टले चाहिँ मान्नु भएको छ।
बाहिर अब उहाँकैबाट दिदी बहिनी जानुभएको नि त दुईजना, अनि म पनि बाहिर जान्छु भनेर पासपोर्ट बनाएर रेडी गरेको थिएँ। मम्मी बिरामी भएर जानु पाएन। जस्तो एउटा त बाबु पनि सानै थियो मेरो, अनि मम्मी पनि बिरामी भयो, जानु पाएन।
अब एउटा दाइले आफ्नो माइतीले एउटा जन्मदिने छोराले आमालाई नहेरेको अवस्थामा त्यो एजेन्टले जसरी हेरिरहेछ, उहाँलाई सम्बोधन गर्दा आत्मैदेखि के सम्बोधन गर्नुहुन्छ?
उहाँलाई त म आफ्नो त्यो अब त्यो आमा भनेको मेरो देउता समान हो। मेरो आमाको लागि यति धेरै गरिदिनु भएको, उहाँलाई त म धेरै आफ्नो आफ्नो मान्छे भन्दा पनि धेरै मानिदिन्छु उहाँलाई। जब मलाई चाहिँदाखेरि आफ्नो मान्छे काम लागेन नि, उहाँले धेरै साथ दिनुभयो। पछि दिन्छ भनेर आश गर्नुभयो, पछि बरु पछि दिनु त पर्छ नै, उहाँलाई फर्काउनुपर्छ, फर्काउँछ भनेर आशले नै दिनुभयो होला होइन, दिनुभएको नै हो। धेरै नै दुःख, धेरै उहाँले पनि दुःख गरेर कमाउनु भएको पैसा उहाँले दिनुभयो। अनि धेरै खुसी लागिरहेछ, उहाँ जस्तो मान्छे पाएको छु मैले। एजेन्ट भएर पनि उहाँले मलाई, कोही एजेन्ट त्यस्तो हुँदैन, त्यस्तो सहयोग गर्ने हुँदैन, आफ्नो स्वार्थको लागि गरेको हुन्छ, तर उहाँको मन एकदमै सफा, आफ्नो दिदीबहिनी आफ्नो आमा बाउ जस्तो गरेर मलाई सहयोग गर्नुभयो। उहाँ त धेरै महान नै हुनुहुन्छ।
अब तपाईँलाई हिजो काकाले हेरेन, मामाले हेरेन, आफ्नो ठुलो बाले हेरेन, हुँदा हुँदा आफ्नो दाइले हेर्नु भएन। अब यसरी गर्दै गर्दा छिमेकीहरूबाट कहिले अन्जु कि अनु, तपाईँ अन्जुतिर लागि म छु भन्ने कोही व्यक्ति निक्ल्यो?
हजुर, कोही छैन, कोही पनि छैन, त्यस्तो कोही पनि आउनु भएन। जब हस्पिटलको बेडमा
एकदम आत्मा अहिले छातीमा हात राखेर बोल्नु होला।
त्यस्तो कोही आउनु भएन, त्यस्तो कोही पनि आउनु भएन।
दाइ नमस्ते,
एक्लै छु जस्तो लाग्छ।
म एक्लै हो।
म मिडियाबाट तपाईँ प्रत्यक्ष भिनाजु
केशव दाइ भिनाजु भिनाजु।
भिनाजु केशवको भिनाजु हो
के छ
दाइ? म मिडियाबाट हो होइन, म प्रत्यक्ष हजुरको सासु आमासँग छु अहिले यतिखेर होइन।
हजुर।
केशव भन्ने मान्छे यतिखेर कता हुनुहुन्छ?
खोइ काठमाडौँ आएको थियो, के भएछ, कता गयो?
काठमाडौँ आएको छ अरे हो?
छैन, त्यहीँ छ।
छैन, त्यहीँ छ अरे भन्ने खबर पाएको छु। त्यता छिमेकीबाट कता कता त्यतै डुलिराख्नु भएको छ भन्ने खबर सुन्छु, मेला गाइराख्नु भएको अरे।
मेला गइराख्नु भयो अरे भन्नु त्यस्तो भन्नुभयो।
ओइ मलाई थाहा भएन, म त खेततिर छु।
सुन्नु न दाइ, त हजुरको सासु आमा जुन केशवको मम्मी आमा,
मलाई थाहा छ।
सासु आमा भनेको आफ्नो आमा सरह हुन्छ होइन र? हुनुपर्ने। सासु आमा क्यान्सर पीडित भएको लगभग 2 वर्षभन्दा नाघिसकेछ।
हजुर
हजुरले कुनै समय आउनुभयो भेट्न अर्थात् केही साथ सहयोग गर्नुभएको छ
हजुर, अब म घरमा आउँदा गयो अरे, अब त्यो काठमाडौँ गएपछि चाहिँ गयो जस्तो।
होइन? अनि दाइ ठिक छ, अब भेट्नु नभेट्नु त्यो आफ्नो व्यक्तिगत कुरा हो, मैले यसलाई कोट्याएन। तर सालो जुन हजुरको चाहिँ श्रीमतीको चाहिँ भाइ अर्थात् बिरामी आमाको छोरा केशव भन्ने व्यक्ति चाहिँ आमालाई सम्झेर फर्किनु पनि भएन अरे। कमसेकम पैसै नभए तापनि आफ्नो बिरामी आमालाई त हेरचाहसँगै साथ भनौँ न एउटा आशा हुन्छ नि मान्छेलाई, रोगी मान्छेलाई एउटा हौसला मात्र दिए पनि सँगै एउटा छोराको आमालाई छोराको काखमा राखेर मात्रै भए पनि अलिकति त्यो रोगसँग लड्ने एउटा क्षमता बढिन्छ होइन र?
हो।
हजुर भिनाजुको नाताले कहिल्यै आमा हेर्नुपर्छ, आमासँग जानु भनेर कहिल्यै भन्नु भएन?
अब उनीहरू अस्ति कहाँ जानु भयो, अस्ति काठमाडौँ गएको थियो, खै आएको छैन। मैले त भेटेको पनि छैन, अस्ति पनि गएको।
यो त अलिकता मानवीय व्यवहार जस्तो देखिएन दाइ। किन भन्दाखेरि अब ठिक छ, जो सालो त अब जुन केशव भन्ने व्यक्ति त त्यस्तो होला, तर तपाईँ त पाको मान्छे, श्रीमतीको श्रीमान अर्थात् अब हजुरको पनि छोराछोरी होला, बुवा मम्मी होला होइन, हजुरले त सम्झाउनु पर्ने हो।
मैले त सम्झाएको भने अस्ति सम्झाएर पठाएर, अब के खबर गयो के थाहा मलाई।
अनि हजुरको श्रीमतीको पनि सम्बन्ध राम्रो छैन रे आमा बाबासँग, आमा बाबा दुईजनै रोगी हुनुहुँदो रहेछ। यो अवस्था जुन नाजुक अवस्थामा चाहिँ उहाँहरू यतिखेर भक्तपुरको यो
जग्गा थिएँ।
जगाती भन्ने ठाउँमा बस्नुभएको रहेछ। खान बस्न पनि दौदौ परिरहेको यो अवस्थामा उहाँहरू चाहिँ आमालाई लिएर बसिराख्नु भएको छ। आफन्तको साथ सहयोग चाहिने होइन र यतिखेर?
चाहिने त चाहिने, मेरो धान मार मार छ म मेरो त
आफन्त भन्दा पनि त्यो काम धान गाउँ मकै ठुलो हो र दाइ।
होइन। अब लगाइसकेको छोरी
मान्छे जीवित भइसकेपछि, मान्छेलाई सकुशल उपचार गरिसकेपछि त ती धान, ती मकै, ती बाली त कति आउँछन् आउँछन् नि, सकिन्न र बनाउन फेरि।
अनि अरूले गरेको दुःख त उसँगै गरियो मेरो चाहिँ।
हजुर,
अब के सब चाहिँ कता गयो थाहा आएन मलाई चाहिँ।
हुन त आफ्नो जन्म दिने छोरा, आफूले जन्म दिएको छोरालाई त बाबा मम्मीको माया लाग्दैन भने हजुर त अब ज्वाइँ पर्नुभयो, हामीले भन्नु पनि केही होइन। हामीले जहाँसम्म तपाईँलाई अब अरूको तपाईँको त्यो सालो अनि श्रीमतीलाई फोन नलागिसकेपछि हजुरको फोन लाग्यो, उठाउनु भयो। अस्ति पनि मैले हजुरसँगै कुरा गरेको थिएँ, याद छ?
याद त छु, मेरो त कहिल्यै स्विच अफ भएन। के तिनीहरूको चाहिँ के गर्यो थाहा भएन मलाई त।
यसरी अलिकता जिम्मेवारीबाट टाढा पन्छिनु भयो जस्तो लाग्यो दाइ होइन? अब ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ हजुरको श्रीमतीको मम्मी जुन जन्म दिने आमासँग छौँ हामी, उहाँको केही दृश्यहरू हामीले कैद गरिरहेका छौँ, उहाँका समस्याहरू हामीले बतलिरहेका अवस्थामा तपाईँलाई भन्दा पनि तपाईँको श्रीमती र सालोसँग कुरा गर्न खोजेको थियौँ। ठ्याक्कै उहाँको सम्पर्क विहीन भइसकेपछि तपाईँसँग जोड्यौँ। तपाईँले अब यो विषयमा चाहिँ चासो दिनुहुन्छ जहाँ सालोले आफ्नो आमा, जन्मदिने आमा भेटियोस् र तपाईँको श्रीमतीले आफ्नो आमालाई सम्झिएर मात्र आइदियोस् भन्ने कुनै साथ सहयोग गर्नुहुन्छ?
सहयोग गर्नु छैन, त्यहाँ आएर हेर्ने मात्रै हो।
होइन, हेर्दैमा मात्रै, सँगै बस्दैमा मात्रै पनि त धेरै ठुलो आँट बढ्छ, हिम्मत बढ्छ, रोगलाई लड्न सक्ने क्षमता बढ्छ, होइन र? तपाईँलाई पक्कै पनि बुझ्ने मान्छे हुनुहुन्छ। यसरी चाहिँ यहाँ अरूले भन्न नपरोस्। हजुरले पनि अब ठिक छ, हजुर बुझ्नुहुन्छ। अब श्रीमतीले अर्थात् सालोले बुझ्नु भएन, जानु भएन भने हजुरले फकाएर चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ। अर्थात् गाली गर्ने चाहिँ गर्ने हो कि कसरी हुन्छ? आमा भनेको त भगवान् होइनन् र?
हुन त हो, आज अब केशव त अस्ति उसो हिँडिन्थ्यो, आज त कट गयो। म अलि झुकिएको फोन गरेको थिएँ।
तपाईँको श्रीमती तपाईँसँगै हुनुहुन्छ अहिले?
होइन,
कता जानुभयो?
मेलामा आफ्नै तलतिर।
उहाँलाई त मेला पाट भन्दा पनि आमा त निकै टाढाको रहेछ। आमा जन्मदेखि
होइन, आफ्नै त्यत्रो धानहरू बनेको 30-25 रुपियाँ।
तपाईँले आजभन्दा एक महिना अगाडि पनि मलाई त्यही भन्नुभयो, आज पनि त्यही भन्नुभयो, धान मकै भन्नुभयो, खेतबारी भन्नुभयो, होइन? हामीले भन्नु त केही छैन, हजुरहरूलाई सम्झिने मात्रै हो। हेर्नुहोस्, हामी त टाढाको मान्छे, हामीले एउटा मानवताको हिसाबले साथ सहयोग गरौँ भनेर मात्र आएको। तर तपाईँहरूमा चाहिँ के देखियो भन्दाखेरि हामी टाढाबाट आएका व्यक्तिहरूले पनि सहयोग गरेका छौँ भने तपाईँ त नजिकको मान्छे ज्वाइँ, होइन? तपाईँहरूको त आफ्नो व्यक्तिगत मात्र स्वार्थमा डुब्नुभयो दाइ।
होइन, किन सफाउनु डुब्नु? केही छ भने साइली गर्ने भन्ने दिने छ।
साइले बिचारीले कति गरोस्
ए उसैले गर्दा त्यसको मुख अनुसार हो कि मुखले गर्दा कोही पनि आउँदैन यहाँबाट मेरो चाहिँ।
भन्नाले
उनीहरूको मुखले गर्दा हामी आउँदैन।
हुन्छ। अब हामीले तपाईँले बोलिरहेका यी सबै रेकर्डहरू हामीसँग छ, यो पक्कै पनि तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ, होइन? यो आमाको अवस्था पनि हामी तपाईँलाई देखाउने नै छौँ। तपाईँको मन पग्लियो, अर्थात् तपाईँको श्रीमतीको मन बदलियो, आमा सम्झेर पक्कै पनि आउनुहुनेछ भन्ने पूर्ण आशा छ। यो बिरामी आमालाई पानी मात्र तताएर खुवाइदिने मान्छे मात्र भए पनि धेरै राहत हुन्थ्यो भन्ने हाम्रो अपेक्षा, होइन? हुन्छ दाइ, म सम्पर्क गर्दै गरौँला। यदि तपाईँको सालो अर्थात् जुन बिरामी आमाको छोरा हुनुहुन्छ उहाँलाई भेट्नुभयो अर्थात् त्यहाँ आयो भने तपाईँले सम्झाएर पठाइदिनु होला सकेसम्म। अब चाहनु नै भएन भने हामीले के भन्नु छ र? हस् त, अहिलेलाई छुट्छौँ हामी।
हस्।
आखिर तपाईँको के हो यो पारिवारिक किचलो अलि धेरै लामो जस्तो लाग्यो। उहाँले भन्नुभयो त फेरि तपाईँको मुखले गर्दा भन्छ, के भन्नुभएको थियो?
होइन के भन्छ, मम्मी एकचोटि हामीले हस्पिटलबाट घर लगेको थियौँ होइन। घर लाँदाखेरि उहाँहरू सबैजना आउनुभएको थियो, कान्छी बहिनी, दिदी, भिनाजु, दिदीको छोरा जे होस् हामीभन्दा ठुलो नै हुनुहुन्छ नि त, अलि हाइटको छ नि त। अनि मम्मीलाई अब त्यहाँ गाह्रो भएर रातभरि हामीले बाहिर निकालेर राख्यौँ, भोलिपल्ट फोन गऱ्यौँ। गाह्रो भएर त्यो सासै एकदम रोकिरहेको थियो कि उहाँको। अनि हामीले अब माया मारेर बाहिर निकालेर राखेको थियौँ, पछि फेरि होस एक्कासी होस आयो उहाँको। अनि हस्पिटल लानुपर्छ, हामीसँग पैसा छैन भनेर हामीले कन्ट्याक्ट गरेको थियौँ दिदीहरूलाई। अब हामीसँग पैसा थिएन, मैले यताबाट लिएर गएँ, उताबाट ल्याउने पैसा मसँग थिएन, हस्पिटल ल्याउने पैसा। मैले दिदीलाई कन्ट्याक्ट गरेको थिएँ, दिदीको छोरा भिनाजु सबै आउनुभयो। अनि हस्पिटल ल्याउने बेलामा कसैले 5 रुपियाँ सहयोग गर्नु भएन।
ए
एम्बुलेन्समा हालेर लिएर आयौँ, तर 5 रुपियाँ कसैले दिनु भएन। अनि हस्पिटलमा ल्याइसकेपछि दिदीको घर फर्किनु थियो, अनि एम्बुलेन्स भाडासम्म थिएन हामीसँग। अनि एम्बुलेन्स ड्राइभरले कस्तो मुख छाड्नुभयो, कस्तो गाली गर्नुभयो, पैसा नभएपछि किन बिरामी हालेर ल्याउनु। तर त्यो पनि उहाँ ड्राइभर पनि उहाँ गाउँकै हो, एकदम गाली गर्नुभयो। अनि त्यहाँनिर कस्तो कुटाउला जस्तो पनि गर्नुभयो हस्पिटलमा, केएमसी हस्पिटलमा लिएर गएको थियौँ, कुटाउला जस्तो गर्नुभयो, कसैले पनि पैसा दिनु भएन हस्पिटल ल्याउनको लागि। अनि के आशले अब पैसाहरू दिनुहुन्छ कि हस्पिटललाई अनि खर्च अलिकति दिनुहुन्छ भनेर आशले मामा घरमा आएर पनि सबैजना हेर्न आएको थियो नि त हस्पिटल ल्याउने बेलामा। अनि त्यो आशले त्यहाँ पनि रोकेर सबैसँग बुझेको थियो, तर कसैले पनि केही पनि भन्नु भएन। अनि हामीसँग पैसा पनि थिएन। बिच बाटोदेखि दिदीलाई कल गर्दै आयौँ, दिदी अलिक ढिला आउनुभयो आउनको लागि। अनि ढिला भएपछि त्यो ड्राइभर एकदम रिसाएर कस्तो गाली गर्नुभयो, मम्मीलाई इमर्जेन्सीमा भर्ना गर्नुपर्छ केएमसीमा भन्नुभयो नि त। अनि भर्ना गर्नुपर्छ भनेपछि हामीसँग पैसा 1 रुपियाँ थिएन, टिकट काट्ने पैसा पनि थिएन त्यतिखेर मसँग।
के गरी मिलाउनु भयो?
अनि दिदी आउनुभयो पछि, धेरै पछि दिदी आउनुभयो। दिदी नआउन्जेल हामी गेटमा बस्यौँ, केएमसी हस्पिटलको गेटमा बसेर अनि कुर्यौँ दिदीलाई। अनि मम्मीको हालत एकदम भइसकेको थियो, आशै गरेको थिएन कि बाँच्नुहुन्छ देख्न पाउँछ भनेर। अनि एकदम गाह्रो भइरहेको थियो। दिदी अब दिदी आउँदाखेरि फेरि बल्खुमा जाम रहेछ अरे भनेर ढिला भयो भनेर अर्को गाडी फेरेर पनि दिदी आइपुग्नु, माल दिदी आइकन टिकट काटेर अनि सुई दिएर औषधि दिएपछि मम्मीलाई अलिकति सास फेर्नलाई सजिलो भयो भन्नुभयो। त्यसपछि अनि केएमसी हस्पिटलमा महँगो हुन्छ, वीर हस्पिटल लानु भन्नुभयो केएमसी हस्पिटलबाट। अनि हामीले वीर हस्पिटल लगेर भर्ना गरेँ। भर्ना गर्दाखेरि पनि पैसा थिएन हामीसँग, अनि कसैले पनि सहयोग गरेन त्यतिखेर अपरेसनको लागि पनि। अनि दिदीसँग पनि त्यतिखेर पैसा जति पनि पैसा थियो दिदीसँग, अब त्यो एम्बुलेन्स भाडा 6000 दिनुभयो। अनि त्यो औषधिको पैसा केएमसी हस्पिटलमा टिकट काट्दा यताउता गर्दा सिद्धियो भाडाहरू गर्दाखेरि। अनि त्यति गरेपछि सक्यो। अनि वीर हस्पिटल लगेपछि हामीसँग अपरेसन गर्ने पैसा 10,000 भन्नुभयो, हामीसँग थिएन। अनि मैले त्यहाँनिर प्रशासन कार्यालय यताउता बाबु बोकेर धेरै हिँडेँ। कहिले नयाँ बिल्डिङ जाऊ भन्नुभयो, कहिले पुरानो बिल्डिङ जाऊ भन्नुभयो, धेरै हिँडेर अनि प्रशासन कार्यालयमा गएर अनि उहाँहरूले मिलाइदिनु भयो। त्यो 10,000 भन्नु ठाउँ भएको ठाउँमा नि उहाँले 1000 रुपियाँमा त्यो त्यतिखेरको अपरेसन गरिदिनु भयो 1000 रुपियाँमा। अनि त्यसपछि म अब त ठिक हुन्छ होला, त्यही मासुको कारणले होला भनेर एकदम अपरेसन सफल भयो भनेर एकदम खुसी भइरहेको थिएँ म। अनि उहाँहरूले फेरि पछि पनि गर्नुपर्छ, रोगै देखाएन, के रोग हो देखाएन भन्नुभयो। अनि 4 चोटिको तालमा चाहिँ देखायो। अनि क्यान्सर देखाइसकेपछि दिदी बाहिर जानुभयो। बाहिर जान्छु तिमी मम्मी हेर भन्नुभयो। अनि म अब बाबु पनि म जान्छु भन्न सकिनँ, बाबु पनि सानै थियो, दिदीको बाबु पनि मेरो बाबुभन्दा 1 वर्षले जेठो। त्यो बाबु छोडेर जानुभयो, अहिले भिनाजुले हेरिराख्नु भएको उहाँको पनि। अनि काममा लाग्नुभयो, बल्ल बल्ल काम पाउनुभयो उहाँ गएर, फेरि कामबाट फर्काइदिनु भयो उहाँलाई। नहुँदाखेरि कतैबाट नि हुँदैन रहेछ भन्ने सोच्नुभयो दिदीले पनि। अनि दिदीले पनि हार मान्नुभयो बाहिर बसेर, अब हामीले सक्दैन भन्नुभयो। दिदी बहिनीले पनि त्यही भन्यो बाहिरबाट।
अनि तपाईँ एक्लै लडिरहनु भएको छ आमाको लागि?
अहिले अनि अब बाहिर बसेर दिदी बहिनीले साथ दिइरहेछ अहिलेसम्म। उनीहरूले भन्छ अब हामी 3 जना हो, कसैले साथ दिएन, कसैले सहयोग गर्दैन, हामी 3 जनाले सकेसम्म गरौँ भन्नुभएको थियो। अनि एकचोटि अनि दिदीसँग कुरा गरेर अनि फेरि मेरो बहिनीको साथी सुजन श्रेष्ठ हुनुहुन्छ, अनि उहाँसँग कुरा गर्दाखेरि हजुरहरूको नम्बर पाएर अनि कन्ट्याक्ट गरेँ।
खुरकोटको होइन हो, सिन्धुली खुरकोटको।
अहिलेसम्म मैले सोधेको छैन, घर सोधेको छैन मैले उहाँको।
हामीलाई खास उसले नै यस्तो पीडित छ, एउटा भिडियो लिइदिनु पर्यो भन्नुभयो। अब हाम्रो पनि भिडियो पस्किने मात्रै हो, त्यति ठुलो आश नगरौँ, तर जे होस् दिनुहुन्छ होला। तर परिवारले सबैले तपाईँलाई दोष किन दिइरहेछन्? के हो गल्ती तपाईँको, के थियो?
गल्ती मेरो गल्ती भनेको मैले अब बिरामी, मम्मी बिरामी हुनुहुन्छ, अनि मैले उहाँहरूबाट आश राख्नु त पऱ्यो नि त। उहाँहरूले नहेरे पनि अब उहाँहरू कमाइ, उनीहरू बाहिर काम गरिरहेको छ, म त हिँड्नु पाउँदिनँ कतै पनि, बिरामी हेर्नु पऱ्यो। अनि मलाई एउटा आश त हुन्छ नि, अलिकति भए पनि कहीँबाट सहयोग आओस्। मम्मीले अब बिरामी हुनुहुन्छ, के के खानु मन गर्नुहुन्छ, अब त्यो किन्नलाई अलिअलि भए पनि उनीहरूले साथ सपोर्ट दियोस् अथवा दबाई पानीमा साथ सपोर्ट दियोस् भन्ने अलिकति हुन्छ नि। मैले त्यति आशा राख्नु नि मबाट गल्ती भयो।
भनेपछि आफ्नै दिदीबहिनी दाजुभाइसँग अलिकति खानाको लागि मात्रै देऊ भन्नु नै तपाईँको गल्ती
मैले मेरो लागि भनेको होइन, मेरो आमाको लागि भनेको थियो, त्यो भन्नु नै मेरो गल्ती भयो।
हो। अब तपाईँको भेनाजुले भर्खरै भन्नुभयो 30-40 मुरी म धान उठाउनलाई मलाई हतार हतार छ भन्नुभयो नि, कहिले चामल एक बोरा लगेर खा भनेर भन्नु।
कहिले बरु मेरो घरबाट लानु भएको छ, मेरो माइतीबाट लानु भएको छ। अब जे होस्, अब मैले बाहिर जाने बेलामा जे होस् अब सामान टन्न जोडेर गएको थिएँ घरमा, त्यतिखेर मेरो बिहे भइसकेको थियो। जति पनि सामान किन्छु म माइतीमा राखिदिन्छु, घरमा मैले केही पनि ल्याएको छैन। सिलिन्डरहरू सबै उसलाई पनि जोडेर छुट्टै पठाएको थिएँ मैले, अनि घरमा छुट्टै जोडिदिएको थिएँ मम्मी बुवाको लागि।
अहिले माइतीको आमाको लागि यसरी तपाईँ औरात खटिराख्दा घरपट्टिको सम्बन्ध के छ तपाईँको, बिग्रिएको छ कि छैन? घरपट्टिबाट के भन्नुहुन्छ? एकजना श्रीमानको भरमा यहाँसम्म लड्दै हुनुहुन्छ कि?
मलाई सासू ससुराले नन्दहरूले त्यति साथ सपोर्ट दिनुभएको छैन। उहाँहरूले भन्नुहुन्छ घर गरेर खानुपर्छ, अब आमा बाउ मात्रै हेरेर पुग्छ, कोठामा मात्रै बसेर पुग्छ भनेर सासू ससुराले नन्दहरूले त्यही भन्नुहुन्छ। तर उहाँले चाहिँ धेरै साथ दिनुभयो।
श्रीमानले सासू ससुराहरूले त्यो भन्दै गर्दा तपाईँले त्यो मेरो लागि हो भन्नुभएको छ कि कहिलेकाहीँ त्यो कुराले मनमा बित्छ?
हजुर, कति धेरै त मेरो मन दुख्छ भने, कति धेरै अब मलाई कति रुन मन लाग्छ भने, अब सबैले साथ छोडेको छ, अब यति बेर जे होस् श्रीमानको त साथ छ भन्ने कहिलेकाहीँ हिम्मत जुट्छ नै, कहिलेकाहीँ चाहिँ अनि एकदम हार मान्छु।
अब घरबाट अब कहिलेकाहीँ अब खेती गर्ने बेलामा आश त हुन्छ, एउटै छोरा एउटै बुहारी हो, आश हुन्छ होला उहाँहरूलाई पनि घरमा अब खेती गरिदेऊ, धान रोप्नलाई अब धान रोप्ने बेलामा सम्झिनुहुन्छ, कोदो रोप्ने बेलामा त सम्झिनुहुन्छ, भित्राउने बेलामा सम्झिनुहुन्छ, जतिखेर सम्झिनुहुन्छ। आइज यति गरिदिए पनि मलाई कति हुन्छ, खाजा मात्रै केही नजाने पनि खाजा मात्रै बनाइदिएन भन्नुहुन्छ सासूले ससुराले।
त्यहाँ जान नपाउँदा पनि दुःख छ, यता आमालाई उपचार
अनि त्यो जानु नपाउँदा उहाँहरूले छुट्टै वचन लाउनुहुन्छ क्या, अर्कै छुट्टै नै भन्नुहुन्छ क्या।
त्यो अब आफ्नो बुहारीलाई अलिकति दबाबमा राख्ने हाम्रो समाज हो। कहिले श्रीमानले उहाँसँग, तपाईँको आमासँग अर्थात् आफ्नो सासु आमासँग हार खानु भएको छ? कहिले अब चाहिँ म सक्दिनँ भनेर कहिले तपाईँलाई हतोत्साहित गराउनु भएको छ?
त्यस्तो कहिले भन्नुभएको छैन अहिलेसम्म।
जहिले
साथ दिइराख्नुहुन्छ जहिले त्यो, ए केही पनि हुँदैन, हार मान्नु हुँदैन, हामी छौँ, अघि बढ्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ, दिदी छ बाहिर, दिदीबहिनी छ, यहाँ त म छु, हामी भएर गर्नुपर्छ, एक दिन न एक दिन त भइहाल्छ नि हामीसँग पनि, अहिले पो छैन त भन्नुहुन्छ, त्यस्तो चाहिँ भन्नुहुन्छ।
अहिले जति लड्दै हुनुहुन्छ यो समयसँग श्रीमानकै कारण लड्दै हुनुहुन्छ
हजुर, उहाँकै कारण अनि मेरो दिदीबहिनीको कारण।
त्यतिकै। अब तपाईँ
मेरो माइली दिदी र काइली बहिनीले धेरै साथ सपोर्ट दिनुहुन्छ।
भनेपछि यो बिचमा तपाईँको आफ्नो दिदीबहिनीसँग चाहिँ अघि भन्नुभयो ठाइलीको मुखको कारण हामी नआएको भनेर भन्नुभयो नि, ए साइलीको मुखको कारण म नआएको भन्नुभयो नि, के चाहिँ भन्नुभयो ठ्याक्कै तपाईँले पैसा बाहेक अरू के भन्नुभयो?
म साइली हो, अरू केही भनेको छैन। मैले पैसा पनि भनिनँ, अब उहाँहरूले देखेर दिने कुरा हो नि त त्यो त, उहाँहरूले देखेर उहाँहरूले बुझेर दिनुपर्ने हो नि त हस्पिटल आउनको लागि त। त्यो अब बाहिर मम्मी निकालेर त्यो हो यस्तो बेडमा, बेडहरू केही पनि थिएन, गुन्द्रीमा राखेको थियो, सुकुल हुन्छ नि त्यसमा सुताएर राखेको थियो। मम्मी त्यत्तिकै अलस तलसमै हुनुहुन्थ्यो, मम्मी बोल्नु सक्ने अवस्थामा हुनुहुन्न थियो। अनि त्यति गर्दाखेरि पनि अब हस्पिटल ल्याउने पैसा छैन भनेर मैले हतपत मम्मीसँग भन्न सकेन, हस्पिटल जाउँ भन्न सकेन। मामाहरू सबै आउनुभयो त्यतिखेर, हस्पिटल लाने पैसा छ छैन कसैले सोध्नु भएन, हस्पिटल लैजाउँ मात्र भन्नुभयो मलाई, एकदम दबाब दिनुभयो क्या मलाई, हस्पिटल लैजाऊ केही हुनसक्छ, मर्न सक्छ, केले के गर्छ मऱ्यो भने तिमीहरूले के गर्छ भनेर एकदम दबाब दिने मात्रै भयो त्यहाँनिर। हस्पिटल लाने खर्च छ छैन तिमीहरूसँग, बाटो खर्च छ छैन कसैले सोध्नु भएन। मेरो दाइ पनि हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो, माइजूहरू सबै आउनुभएको थियो, सबैजना आउनुभएको थियो, तर कसैले सोध्नु भएन कि हस्पिटल एम्बुलेन्स खर्च छ कि छैन भनेर कसैले सोध्नु भएन। अनि त्यहाँनिर अब एउटा दिदीबहिनीसँग आस्था हुन्छ नि, मैले अब सबैसँग अब कुरा त राखेँ, सबैजना भन्दा पनि तिनजना, हामी तिन दिदीबहिनी थियो, कान्छी बहिनी आएको थियो, धादिङमा घर हो। अनि कान्छी बहिनीले मसँग धेरै छैन दिदी, 6000 भन्छ भन्नुभयो कान्छी बहिनीले। अनि ठुलो दिदीहरूसँग कुरा राखेँ, पैसै बोकेर आएको छैन भन्नुभयो दिदीहरूले। ए त्यतिखेर के भन्नुभयो, पैसै बोकेर आएको छैन, यत्रो बच्चाहरू छ, बच्चाहरू लिएर आएको छु, बच्चाहरूलाई लुगा किन्नु पर्यो, ब्याग किन्नु पर्यो, अथवा यस्तो यस्तो भन्नुभयो क्या दिदीहरूले,
त्यति बेला ए आमाको उपचारको गर्नु छोडेर चाहिँ आफ्नो बच्चालाई कपडा किन्नलाई हतार गर्नुभयो।
त्यस्तो भन्नुभयो दिदीले। अनि त्यतिखेर मैले भन्ने त केही थिएन, अब मैले आश राख्ने त्यति मात्र त हो नि, त्यति आश राख्दाखेरि अब म गलत निस्केछु पनि, गलत नै सही। अनि मैले दिदीहरूसँग कुरा गरेँ, कस्तो यस्तो बिरामी भेट्न आउँदा पनि एक पैसा अलिअलि पैसा लिएर नआएको, एउटा साथ सहयोग भन्ने त हुन्छ नि, दिदीबहिनीबाट आश राख्ने हो भनेर भने। दाइको त काम थिएन, दाइलाई मैले केही भनिनँ, दाइलाई पैसा लिए पनि भनिनँ मैले। दिदीहरूसँग चाहिँ, दिदीबहिनीसँग चाहिँ आश राखेँ, कान्छी बहिनीसँग थोरै पैसा छ भन्नुभयो, अनि पैसा पुग्ने पनि थिएन, बहिनीसँग 1500 मात्रै रहेछ। अनि त्यो 1500ले त बाटो खर्च पुग्दैन थियो नि हामीलाई। अनि एम्बुलेन्सलाई पनि कान्छा मामाले फोन गरेर फिक्स गरिदिनु भएको थियो, 5000मा लैदिन्छ भन्नुभयो। तर हस्पिटल आएपछि त्यो एम्बुलेन्स ड्राइभरले पनि 6000 भन्नुभयो, 6000 घटी नलाइ हुँदैन भनेर हामीले 5000 त्यहाँनिर दिदी आउँदैछु मिलाएर देऊ भन्नुभएको थियो नि। अनि कान्छी बहिनीको ससुरा पनि आउनुभएको रहेछ, कान्छी बहिनीको ससुरासँग मागेर मैले 5000 पैसा दिएँ, पुगेन 5000 पैसाले पुगेन भने 6000 चाहिन्छ भनेर कस्तो कुटाउला जस्तो भन्नुभयो क्या त्यतिखेर। अनि त्यतिखेर पनि मलाई कस्तो अब आफ्नो मान्छेले त्यहाँनिर घरमा भइकन त्यो 1000-1500 सहयोग गरेन भने त्यो ड्राइभर त ठिकै ठाउँमा छ, ठिकै हो भन्ने सोचेँ मैले, उसको ठाउँमा ऊ ठिकै छ भन्ने सोचेँ, उसँग मैले केही बोलिनँ। अनि दिदीलाई धेरै बेर कुरेँ, दिदी आएर पैसा दिएर पठाउनु भयो। अनि बहिनीको 1500, उता बहिनीको ससुराको पैसा पनि फर्काएर पठाइदिनु भयो दिदीले, माल दिदीले।
अब यो अहिलेको समयमा तपाईँ आफ्नो ती आफन्तहरू जो तपाईँको दिदीबहिनी, चेलीबेटी सँगसँगै परिवारसँग नजिकका नाताहरूलाई, मामा माइजूलाई के भनेर सम्बोधन गर्नुहुन्छ अहिले? अझै पनि उहाँहरूबाट त्यस्तो आश गर्नुहुन्छ पैसाको सहयोगको?
अब मलाई उहाँहरूबाट आश छैन, उहाँहरूले अब जब मेरो मम्मी सासै फेर्न नसकेर त्यस्तो अवस्थामा थियो, हस्पिटल ल्याउने खर्च नहुँदा जब त सहयोग गर्नु भएन भने अब त मेरो मम्मी यहाँबाट उठेर टोइलेटसम्म जानुहुन्छ, अब डोर्याएर हिँड्यो भने अब यहाँबाट हिँडेर गाडी चढ्ने ठाउँसम्म जानुहुन्छ भने अब चाहिँ मलाई उहाँबाट आफन्तबाट र उहाँहरूबाट कसैबाट नै आश छैन।
अहिले हस्पिटल लाँदा ल्याउँदा केमा लानुहुन्छ?
गाडीमा
गाडीमा। भाडा हुन्छ तपाईँसँग?
म उहाँ त उहाँको अस्ति घर गइकन उहाँ भन्ने बेलामा बिरामी छ भनेर बुझेर दिनुहुन्छ उहाँहरूले।
दिनुहुन्छ?
जस्तो आफन्तले नबुझेको ठाउँमा उहाँहरू त कहाँको कहाँकोले बुझेर दिनुभएको छ। गाडी भाडा मम्मीलाई खानालाई जे होस् अहिलेसम्म पुर्याइरहेको छु। कहिलेकाहीँ त के के खानु मन गर्नुहुन्छ त्यस्तो लिने पैसा चाहिँ हुँदैन।
अब यो भिडियोको अन्त्यमा छौँ। यो भिडियो हेर्ने अब देश विदेशमा रहेका धेरै नेपालीहरू हुनुहुन्छ, सहयोगी मनको हुनुहुन्छ, उहाँहरूसँग तपाईँ के अपेक्षा गर्नुहुन्छ? तपाईँको सहयोगको माध्यम के छ, कसरी, अथवा तपाईँको आस्था सहयोग नै हो मिडियामा आउनु भनेकै।
हजुर
अब हामीले विभिन्न कुराहरू तपाईँको पारिवारिक कुराहरू पनि खोलाएका छौँ, त्यो कुराहरू मिडियामा राख्न मिले कि मिलेन?
मिल्छ त्यो कुराहरू।
सबै कुरा राखिदिँदा हुन्छ।
हजुर
त्यसो भए दर्शकलाई तपाईँलाई एउटा सहयोग मागिदिनु होला, ताकि तपाईँको बोलीले उहाँले सहयोग गर्नु सकोस्।
अरू त म केही पनि भन्दिनँ। यदि सहयोग गर्न चाहन्छ भने मम्मीको अकाउन्ट नम्बर छ, मैले अहिलेसम्म अकाउन्ट खोलेको पनि छैन। अस्ति त्यो वडाबाट पैसा आउँछ भनेर मम्मीको नाममा अकाउन्ट खोलिदिएको मैले, त्यही मम्मीको अकाउन्टमा अकाउन्ट नम्बर राखिदिनु अनि मोबाइल नम्बर राखिदिनु, त्यति नै।
मोबाइल नम्बर तपाईँको राखिदिँदा हुन्छ।
हजुर
अब यसबिच तपाईँको त्यो के फोटो यहीँ देखाउने कि
कसको
अकाउन्ट नम्बरको
स्क्रिनमा राख्नु।
यसपछि राखिदिने? ठिक छ। सम्भवतः तपाईँलाई धेरै नेपालीहरूले हेरिराख्नु भएको छ। यो भिडियो हेरिसकेपछि उहाँहरूले सहयोग गर्ने यदि इच्छुक हुनुभयो भने गर्नुहोला। र धेरै मिडियाहरूमा तपाईँले जसरी आश राख्नुभयो मिडियाबाट आश चाहिँ मारिसक्नु भएको थियो होइन?
हजुर एकदमै आश मारेको थिएँ मैले। अब भाग्य न्यौपाने दाइलाई अनि अरू अरू धेरैलाई मैले म्यासेज गरेको थिएँ, कसैले म्यासेज हेरेर कोही पनि आउनु भएन।
अन्दाजी छ कति, लगभग 20 30 50 60 भन्ने हुन्छ नि, त्यस्तो कुनै अन्दाज छ तपाईँले कसैलाई यतिजनालाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ तर आउनु भएन भन्ने?
जे होस् मैले रिक्वेस्ट गरेको 10-15 जना हुनुहुन्छ मिडियाको हुनुहुन्छ त्यति चाहिँ, तर म्यासेज नहेर्ने, म्यासेज नै हेर्नु नहुने, कल पनि रिसिभ नगर्नुहुने अनि आउनु पनि नहुने। बिहान अब मैले पहिलोचोटि म्यासेज गर्नु साथै हेर्नुभएको मिडियाको कनीबाटै हो।
ककनीबाट।
हजुर।
ठिक छ, हामी लगभग हामीलाई पनि कन्ट्याक्ट भएको एक महिनापछि मात्र आयौँ, किनकि हामी विभिन्न कारणवश टाढा थियौँ। तपाईँलाई यो भिडियो हेरेर जति दर्शकले सहयोग गर्नुहुन्छ तपाईँले दिनुभएको खातामा आउनेछ र थप फलोअप थप रिपोर्ट हामी बारम्बार अर्थात् फेरि यसलाई फलोअप गरिरहनेछौँ। अहिलेको लागि बिदा चाहन्छु।